एसएसपी रमेश थापा अहिले संघीय राजधानी काठमाडौँको प्रहरी इन्चार्ज छन्। सिंगै काठमाडौँ जिल्लाको सुरक्षाको जिम्मा उनको थाप्लोमा छ। जेनजी आन्दोलनपछि अकस्मात काठमाडौँ प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्न आइपुगेका एसएसपी थापा के गर्दैछन् त? जहिले पनि काठमाडौँ प्रहरी प्रमुखमा नयाँ अफिसर आउँदा आम नागरिकको चासोको विषय बन्ने गर्दछ। अहिले पनि धेरैको चासो छ एसएसपी रमेश थापाको व्यक्तित्वका बारेमा। उनलाई प्रहरी संगठनमा एक इमान्दार र विनम्र स्वभावका अफिसरका रूपमा चिन्दछन्। रिटायर्ड भइसकेका प्रहरी उच्च तहका अधिकृतहरू पनि उनको विनम्रता र इमान्दारिताको प्रशंसा गर्न हिचकिचाउँदैनन्। उनकी श्रीमती तारा थापा पनि प्रहरी संगठनमै छिन्। बरु रमेश थापा भन्दा पनि उनकी श्रीमती तारा थापा एक ब्याच सिनियर हुन्। तारा थापा 2080 वैशाखमा एसएसपीमा बढुवा भएकी थिइन् भने रमेश थापा 2081 माघमा मात्रै एसएसपी बनेका थिए। तारा थापाले एसपी हुँदा काठमाडौँ उपत्यका अन्तर्गत भक्तपुर जिल्लाको कमान्ड गरिसकेकी छिन्। रमेश थापाले एसएसपी भएपछि काठमाडौँ प्रहरी हाँक्ने मौका पाएका छन्। रमेश थापाका लागि काठमाडौँ प्रहरी कमान्ड गर्ने मौका एक सुवर्ण अवसर हो। वास्तवमा रमेश थापा परिवार आर्थिक रूपले सम्पन्न छन्। उनलाई आर्थिक प्रलोभनमा फस्नु कुनै बाध्यता छैन। सिमरिक एयरलाइन्सका मालिक समेत रहेका उनका दाजु रामेश्वर थापा नेपालका एक प्रतिष्ठित व्यवसायी हुन्। उनीहरूको परिवार नै व्यावसायिक घरानाका छन्। आर्थिक लोभ नराखेपछि र राजनीतिक दबावलाई थेक्न सके कुनै पनि प्रहरी अफिसरले आफ्नो क्षमता पर्याप्त मात्रामा देखाउन सक्दछन्। रमेश थापाका श्रीमान श्रीमती नै उच्च प्रहरी ओहदामा पुगिसकेका अफिसरहरू भएकाले प्रहरी निष्ठालाई शिरमा राख्दा दुवैले प्रहरीको नेतृत्वसम्म लिन सक्ने सम्भावना देखिन्छ। यदि त्यस्तो हुन पुग्यो भने नेपाल प्रहरी संगठनको इतिहासमा दुर्लभ रेकर्ड रहनेछ। 2058 सालमा इन्सपेक्टरबाट प्रहरी सेवामा प्रवेश पाएका थापा 2075 साल माघ 26 गते डिएसपीबाट एसपीमा बढुवा भएका थिए। त्यसबेला 26 जना डिएसपीहरू बढुवा हुँदा रमेश थापा 11 नम्बरमा थिए। त्यसबेला 1 नम्बरमा एसपीमा बढुवा भएका रमेश कुमार बस्नेत हाल काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका प्रमुख छन्। एसपीमा बढुवा हुँदा 11 नम्बरमा रहेका रमेश थापा एसपीबाट एसएसपीमा बढुवा हुँदा चाहिँ 1 नम्बरमा बढुवा भएका थिए। 2081 माघ 1 गते 25 एसपीहरू एसएसपीमा बढुवा हुँदा उनी 1 नम्बर सूचीमा थिए। उनले एसपी हुँदा कास्की र उदयपुर जिल्लाको कमान्ड गरेका थिए। एसएसपी भएपछि प्रहरी प्रधान कार्यालय नक्सालको प्रवक्ता समेत बनेका थापा संघीय राजधानी काठमाडौँको कमान्ड सम्हाल्न आइपुगेका छन्। अहिलेको परिस्थितिमा एसएसपी थापाले काठमाडौँ कमान्ड सफल पार्नुपर्नेछ। उनका सामु 3 मूलभूत चुनौतीहरू छन्। पहिलो त भदौ 23 र 24 मा प्रहरीबाट लुटिएका हात हतियार फिर्ता ल्याउनु, अपराधीलाई कानुनी कटघरामा उभ्याउनु। दोस्रो, काठमाडौँका प्रहरी युनिटहरूमा पुगेको क्षति र प्रहरीको गिरेको साखलाई पुनर्जीवित गराउनु र तेस्रो, आगामी निर्वाचनलाई लक्षित गरी नियमित शान्ति सुरक्षालाई मजबुत गराउँदै लैजानु। त्यसका लागि आफू क्रियाशील रहेको एसएसपी थापाले पत्रकारहरूसँग चिना परिचय कार्यक्रममा बताएका छन्।
आम चुनावको कुराहरू छ, त्यसको लागि शान्ति सुरक्षाको भरपर्दो एउटा प्रबन्ध गर्नुपर्ने कुराहरू छ। त्यस क्रममा परिसर काठमाडौँले निर्भीकतापूर्वक, निर्भयतापूर्वक एउटा उच्च व्यावसायिक निष्ठामा रहेर कानुनको कार्यान्वयन गर्ने, अनुसन्धानको दायरामा ल्याउने र कानुन विपरीतका कुनै पनि गतिविधिहरू रहेछन् भने तिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउन कुनै पनि हिचकिचाहट नगर्ने हिसाबले चाहिँ काम गरिआएको छ।
काठमाडौँ जस्तो संवेदनशील सहरमा प्रत्येक सानो घटनाले पनि ठूलो प्रभाव पार्छ। यही कारण एसएसपी थापाको ध्यान अहिले एक एक युनिटसँग समन्वय बलियो बनाउनु, द्रुत प्रतिक्रिया टोलीलाई सक्रिय राख्नु र अपराध लगायत सम्भावित जोखिमहरूको पूर्वानुमान गरेर अघि बढ्न केन्द्रित छ। पछिल्ला वर्षमा आलोचना र विवादले भरिएको काठमाडौँ प्रहरीप्रति जनविश्वास उठाउनु पनि उनी दायाँ बायाँ नहेरिकन लाग्नुपर्नेछ। संयम, इमान्दारी र संगठनप्रतिको निष्ठा, यी तीन गुणले उनलाई अगाडि बढाइरहनेछ। अब काठमाडौँको सुरक्षाको नक्सा कस्तो बनाउँछन् त्यसले नै उनको नेतृत्वको वास्तविक परीक्षालाई पनि टुङ्ग्याउनेछ।
अहिलेसम्म हामीले उक्त दिनमा भएको मानिसको मृत्युको सन्दर्भमा लास जाँच मुचुल्का गरेका छौँ। घटनास्थल मुचुल्काहरू सम्पन्न हुने क्रममा छन्। घाइतेहरूसँग हामीले कागजात विवरणहरू लिइराखेका छौँ। जसले त्यो दिनमा घाइतेहरूलाई सिफ्ट गर्नको लागि हस्पिटलमा पुर्याउनु भयो उहाँहरूसित बुझ्ने क्रम जारी गरेका छौँ। पोस्टमर्टमको रिपोर्टमा डाक्टरले कज अफ डेथ जुन उल्लेख गर्नुभएको छ त्यो कुराहरू र प्राप्त भएका गोलीहरूको विश्लेषण गर्ने काम गरिराखेका छौँ। अब यो सबै कुराहरूको एक आपसमा मेलमिलापको स्थिति पश्चात बल्ल निष्कर्षमा पुग्न सकिन्छ। त्यस पछाडि सीसीटीभी फुटेजहरूको विश्लेषण गर्ने काम गरिएको छ। यो मल्टिपल चाहिँ एङ्गलबाट यसको विश्लेषण गर्नु पर्ने भएको कारणले गर्दाखेरि एउटा कुनै तथ्यको आधारमा, एउटा कुनै एङ्गलको आधारमा हामीले अहिले भन्यौँ भनेपछि त्यो छिटो हुन जान्छ। तपाईँले भनेको कुरा मलाई धेरै पटक आएको छ। यो कुरा मैले क्यानसँग समन्वय गरेको छु। त्यहाँ क्यानको पनि, क्यान एउटै आफैमा नेपालको प्रतिष्ठित संस्था हो। एउटा नेपालको प्रतिष्ठित संस्थाले इन्टरनेसनल क्रिकेट काउन्सिलसित समन्वय गरेर सञ्चालन गर्ने कुनै पनि खेलकुद प्रतियोगितामा गैर कानुनी कुराहरूलाई प्रश्रय गर्छ भनेर त्यो हाम्रो अनुमानभित्र पनि छैन। त्यहाँ तिनवटा कुराहरू आएको छन्। त्यहाँ भएका अघिल्लो वर्ष जसरी प्रचार प्रसार गरेको थियो, के अरे 1xBet जस्तै अर्को प्रचार प्रसार गरियो भन्ने एउटा कुरा छ। दोस्रो कुरा पानीको बोतल, त्यो पानीको बोतल लिक्वेयर इन्डस्ट्रीसित रिलेटेड होइन, छुट्टै ड्रिङ्किङ वाटर भनेर छुट्टै दर्ता भएको कम्पनीले बेच्ने गरेको बुझियो। तसर्थ अब हामी जति संवेदनशील छौँ, क्यान पनि त्यति नै, आयोजक पनि त्यति नै संवेदनशील हुनुहुन्छ भन्ने कुरा हामीलाई विश्वास लाग्छ। र त्यो क्यानको पनि त्यो भ्रष्टाचार हेर्ने एउटा युनिट त्यहीँ सँगसँगै बस्नु भएको छ। त्यो नेपाल प्रहरीको अनुसन्धान गर्ने निकायहरूसित अट्याच पनि हुनुहुन्छ। तसर्थ यहाँले भनेको कुरा फेरि पनि कुनै आवरणमा त्यो गलत हो भन्ने हामीलाई लाग्छ, पुष्टि हुन्छ भने जति बेला पनि त्यसलाई हामी कारवाही गरेर आफ्नो दायरामा ल्याउन सक्ने अवस्था छ। हामीले निरन्तरमा सबैहरूलाई सम्पर्कमा ल्याउन पनि समय लाग्यो। त्यो एकै दिनमा एकै ठाउँबाट त्यो बाइकहरू रिकभर भएको पनि होइन। हामीले त्यसलाई सम्पर्कमा ल्याउन समय लाग्यो। त्यसमा अधिकांश मानिसहरू विद्यार्थीहरू हुनुहुन्छ, अधिकांश व्यक्तिहरू काठमाडौँभित्रको हुनुहुन्छ। कहिले बाहिर गएको कारणले गर्दाखेरि रिकभर गर्न समय लाग्यो। हामीले उहाँहरूसित क्लियरिफाई गर्ने कुराहरू क्लियरिफाई गर्न समय लाग्यो। आज हामीले केही समय पश्चात उहाँहरूका अभिभावक समेतलाई बोलाएर, हामीले सबैसित कागज पनि गरेका छौँ, अभिभावक समेतलाई बोलाएर सम्बन्धित जसको बाइकहरू हुनुहुन्थ्यो त्यो हामीले ह्यान्डओभर गरिदिन्छौँ। सम्भवतः यो कार्यक्रम सकिँदाखेरि बेलुका तपाईँहरू हामीहरू भोलिबाट त्यो बाइकहरू यहाँ रहँदैन।
त्यसमा पनि यहाँहरू एकदम सक्रिय रूपमा आएर यो हाम्रो प्रस्तुतिकरण सुनिदिनु भयो, यसमा आफ्नो जिज्ञासाहरू राखिदिनु भयो। यसको लागि म सम्पूर्ण साथीहरू, सञ्चारकर्मी मित्रहरूलाई म एकदम हार्दिक तथा धन्यवाद भन्न चाहन्छु। 23-24 गते पछिको जुन किसिमको एउटा विषम परिस्थिति थियो, त्यो विषम परिस्थितिमा विशेषतः नेपाल प्रहरी र यस प्रहरी परिसरलाई सक्रिय रूपमा यो परिचालन गर्नको लागि यहाँहरूले जुन किसिमको सूचनाहरू सम्प्रेषण गरिदिनु भयो, प्रहरीको मनोबल उच्च गर्नको लागि जुन हिसाबले यहाँहरूले चाहिँ सन्देशहरू प्रवाह गरिदिनु भयो, आम नागरिकहरूलाई प्रहरी कार्यालयहरू जुन भत्किएको थियो, जुन जलेको थियो, त्यसलाई पुनर्निर्माण गर्नको लागि उत्प्रेरित हुने गरी जसरी सूचनाहरू सम्प्रेषण गरिदिनु भयो, त्यसको लागि म यस परिसर प्रमुखको हैसियतले म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र भविष्यमा पनि यस्तै किसिमको रचनात्मक साथ सहयोग यहाँहरूबाट हुनेछ भन्ने अपेक्षा लिएको छु। अहिले एक किसिमको मुभमेन्टले हामी सबैलाई एउटा सन्देश दिएको छ, सुशासन, त्यसै गरी पारदर्शी नागरिक सेवा र भ्रष्टाचार रहित सेवाको अपेक्षा सहितको जुन आन्दोलन थियो त्यसलाई हामीले सहर्ष स्वीकार गरेका छौँ र तदनुरूपको जुन अपेक्षा थियो समाजको र यो विशेषतः युवावर्गको र सम्पूर्ण समुदायको जुन अपेक्षा थियो र समग्र सञ्चार जगतको पनि जुन किसिमको अपेक्षा छ, त्यो अपेक्षा अनुरूप यस प्रहरी परिसरले उच्च मनोबलका साथ उच्च व्यावसायिक निष्ठामा रहेर काम गर्ने, काम कारवाही गर्ने म यहाँहरूलाई निवेदन गर्दछु, विश्वास दिलाउन चाहन्छु। र कुनै पनि अवाञ्छित गतिविधि, गैर व्यावसायिक क्रियाकलापहरू छन् भने त्यसलाई खबरदारी गर्नको लागि, निरन्तर खबरदारी गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। अघि विस्तृत रूपमा सूचना अधिकारी तथा प्रवक्ताज्यूले भनिसक्नु भएको छ, जस्तो अघि अजबी म्यामले पनि एउटा प्रश्न राख्नु भएको छ, जस एउटा राष्ट्रियताको चाहिँ प्रश्नको सन्दर्भमा अहिले हाम्रो तत्काल अनुसन्धान अन्य मुलुकको व्यक्ति हो कि होइन भन्नुभन्दा पनि हामीले अहिले जुन विद्यमान उनले प्राप्त गरेका जस्तो जन्मदर्ता भयो, त्यसै गरी चाहिँ नागरिकता भयो, त्यसै गरी राहदानीको विषयमा त्यसको वैधानिकता परीक्षण र त्यसको चाहिँ अनुसन्धान गरेर वैधानिक परीक्षण गर्नको लागि हामीले प्रक्रिया सुरु गरेका छौँ। यसको न्यायिक प्रक्रिया आरम्भ भएको छ र त्यो अन्य त्यसपछिको अन्य प्रक्रियाहरू छिट्टै नै त्यसको पहिचान गर्नको लागि छिट्टै हुनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। वर्षाजीले भन्नुभयो 22, 23 गते 24 गते चाहिँ त्यहाँ केही मान्छेहरू आइसिसीमा थुनिएको भन्ने जुन एउटा चाहिँ सूचनाहरू थियो, के हो त्यसमा भन्ने सन्दर्भमा त्यसमा कुनै सत्यताहरू छैन, किनभने निरन्तर प्रहरीहरू त्यसमा परिचालन भइरहेको अवस्था थियो र तत्काल त्यस्तो केही थियो भने तत्काल रेस्क्यु गर्ने को लागि प्रहरीहरू परिचालन भएको थियो र त्यस्तो अहिलेसम्मको तथ्यको आधारमा त्यो सूचना सत्य होइनन् भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र कानुन विपरीतका कुनै पनि गतिविधि, चाहे त्यो स्वदेशी नागरिक होस् चाहे विदेशी नागरिक होस्, जुनसुकै व्यक्तिहरूले पनि गर्न पाउने अवस्था रहेको छैन। त्यो कानुनले वर्जित गरेको छ र विदेशीको हकमा अझ विशेष प्रकृतिका कानुनहरू आकर्षित हुने हुँदा त्यस तदनुरूपको कानुनी यदि कुनै पनि विदेशी व्यक्तिहरूले नेपालको भूमिमा त्यस्ता गतिविधि गरेको रहेछ भने तिनीहरूलाई तदनुरूपको कानुनी कारबाहीको दायरामा आउने कुरा यहाँहरू पनि ज्ञात हुनुहुन्छ र हामी पनि त्यसमा सचेत रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विभिन्न प्रश्नहरू उठे, अब त्यसको सन्दर्भमा सायद हामीले क्लियर पनि गऱ्यौँ होला। अहिले मुलुकको अभिष्ट, हाम्रो चाहिँ उद्देश्य भनेको, सरकारको उद्देश्य भनेको आम चुनावको कुराहरू छ। त्यसको लागि शान्ति सुरक्षाको भरपर्दो एउटा प्रबन्ध गर्नुपर्ने कुराहरू छ। त्यस क्रममा परिसर काठमाडौँले निर्भीकतापूर्वक, निर्भयतापूर्वक एउटा उच्च व्यावसायिक निष्ठामा रहेर कानुनको कार्यान्वयन गर्ने, अनुसन्धानको दायरामा ल्याउने र कानुन विपरीतका कुनै पनि गतिविधिहरू रहेछन् भने तिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउन कुनै पनि हिचकिचाहट नगर्ने हिसाबले चाहिँ कानुन गरिआएको छ। र यसमा यो कार्यमा यहाँहरूबाट जुन किसिमको रचनात्मक सहयोग भएको छ त्यसको लागि म पुनः हार्दिक धन्यवाद भन्दै यसै गरी भविष्यमा पनि यहाँहरूको रचनात्मक साथ सहयोग र सक्रिय सहभागिता रहनेछ भन्ने अपेक्षा राख्दै यो कार्यक्रम आज यहीँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद। जय हिन्द।
हतियारको सन्दर्भमा जवाफ आएन नि हजुर, मैले अघि हतियारको।
हतियारको हामीले अघि प्रस्तुत गरेका छौँ। अघि हामीले चाहिँ 34 दाल चाहिँ हामीले
हामीले, मलाई यादै छ, हामीले 52 प्लस 31 गरेर 83 नाल हतियारहरू रिकभर भएको अवस्था।
हजुर।